आज मेरो बुढी चाहिँ कहाँ आएको छ? बुढी ससुराली?
माइत।
माइत होइन, आज चाहिँ मेरो बुढी ससुराली आएको छ है, आफ्नो घर, बुढाको घर। अनि आज चाहिँ उसलाई आरामै आराम, बिहान घाँस काट्नु पर्दैन, बाख्रालाई चारो दिनु पर्दैन, गाई गोरु निकाल्नु पर्दैन, हिलोमा हिँड्नु पर्दैन, सुखै सुख। I mean काम छैन आज, त्यस्तो सुख नभनौँ, माइतमा पनि सुखै छ। सो आज चाहिँ अब हामी, मेरो बुढी चाहिँ अब पूजा गर्न हिँड्दैछ है, हेरौँ है त मेरो बुढीले गरेको बिहान मर्निङ वर्सिप। यता मेरो छोरा पनि आइसक्यो घुमेर बाबासँग बिहान बिहान। छोरो, बिहान बिहान त मर्निङ वाक जानुपर्छ। उसलाई त बाइक भन्ने बित्तिकै के भन्नु यार, हजुरबाबाले बाइक स्टार्ट गर्ने बित्तिकै उठिहाल्छ क्या जुरुक्क। ल राउन्ड लगाइराख। उहाँ चाहिँ मेरो बाबा अनि मेरो छोरासँग चाहिँ यहाँ बिहान बिहान घुम्न गएको थियो क्या। अनि यो हो मेरो बुढीको प्यारो घर है, उसको बुढाको घर, मेरो बुढीको घर, हाम्रो घर। छोरो, अब हजुरबाबासँग बस्ने यतै है, म र मामा जाने घर। तिमी सक्दैनौ क्या फुलसम्म पुग्नलाई, यत्रो लामो बुढो चाहिँ के काम नि? हँ, यत्रो अग्लो बुढो गरेको के काम? आज म काम आउँछु, ल उता जाऊ। कति फुल चाहियो म टिप्दिउँला। बिचराको हाइटै भएन। अब हामी हाम्रो पूजा कोठातिर लागौँ है त। यो भयो हाम्रो पूजा कोठा। आज मेरो बुढी बिहान बिहान नुहाइ धुवाइ गरेर आज पूजा गर्न लागेको छ। सबै थाहा छ क्या उसलाई, सब आउँछ नि त, नजानेको के छ र मेरो बुढीलाई, सबमा पर्फेक्ट बनाइदिएको छु क्या मैले, होइन? ओके, सो अब चाहिँ मेरो बुढी पूजा गर्न लाग्यो। त्यसै म ज्ञानी भन्छु, मेरो संस्कारी है बुढी। भयो भयो, त्यहाँ राखिदेऊ न। ल अब पूजा पनि सकिन लाग्यो, पूजा गर्दैछ है अस्मिताले। ओके, सो अब भिडियो लास्ट लास्टतिर आयो गाइस, अब पूजा सकियो। ओके, सो पूजा पनि सकियो, अब हामी बुढाबुढी लाग्यौँ है त खाना खानलाई। गाइस अब चाहिँ प्रसादी पनि खाइयो, पूजा पनि सकियो, अब चाहिँ बाई है। सो ओके गाइस, आजलाई यति नै। अब म र मेरो बुढी हिँडेको हामी खाना खिच्न। के हो प्रसादी? ओके, लास्ट प्रसादी बाँकी छ। सो ओके गाइस, अब नेक्स्ट अर्को भिडियोमा आउनेछ केही भिडियोजहरू, हाम्रो केही